भविष्यका लागि पैसा कसरी बचाउने, आउनुहोस् यी उपायहरू अवलम्बन गर्नुहोस्। अहिले मानिसहरूलाई सताउने मध्ये एउटा कारण हो कमाई। मानिसलाई कमाईले जति सताइरहेको छ त्यो भन्दा बढी उनीहरूले बचाउन नसकेर समस्यामा परिरहेका छन्। त्यसैले पनि मानिसहरूले भन्ने गरेको सुनिन्छ, मेरो हातमा त पैसा नै बच्दैन, के गर्ने हो। यदि तपाईँ पनि पैसा बचाउन नसकेर हैरान हुनुहुन्छ भने यस्तो गर्नुहोस्, खर्चलाई टिप्ने बानी बसालौं। तपाईले पैसा बचाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला जाँगर लगाएर हरेक दिन गर्ने खर्चलाई टिप्ने बानी बसाल्नुहोस्। 1000 को नोट जब साटिन्छ त्यो कहाँ जान्छ थाहा नै हुँदैन। मानिसहरूले धेरै गर्ने गुनासोमा यो पनि पर्छ। मानिसहरूको हातमा पैसा भएपछि त्यो कति बेला खर्च भयो भन्ने नै मानिसहरूले थाहा पाउँदैनन्। दुध, चिया, पत्रिका, तरकारी आदिमा दैनिक रूपमा खर्चका शीर्षकहरू हुन्। यस्ता ससाना आवश्यकतामा खर्च भइरहे पनि मानिसहरूलाई यसको बारेमा थाहा भइरहेको हुँदैन। त्यसैले दिनभरिमा गरेको खर्चलाई बेलुका घरमा पुगेर त्यसलाई डायरीमा टिप्ने बानी गर्नुभयो भने तपाईले दिनभरिमा गरेका खर्चको जानकारी हुन्छ। यसले भोलिपल्ट हुने खर्चलाई बचाउँछ अथवा भोलिपल्ट पैसा खर्च गर्नु अघि एकपटक अघिल्लो दिनको खर्चको याद आउँछ। 2 नम्बरमा छ खर्चको योजना बनाउनुहोस्। तपाईले मासिक रूपमा गर्ने खर्चको पहिले नै योजना बनाउनु आवश्यक छ। यदि पैसा बचाउने हो भने यो महिना कति खर्च गर्ने भन्ने पहिले नै योजना बनाउनु पर्छ। यसले तपाईको आवश्यकता के र त्यसमा पनि प्राथमिकीकरण गर्न सहयोग गर्छ। यसरी महिनामा गर्ने खर्चलाई पहिले नै योजना बनाएको हुनाले विशेष परिस्थिति बाहेक अन्य अवस्थामा त्योभन्दा धेरै खर्च हुन सक्दैन। 3 नम्बरमा छ पैसा बचाउने योजना। तपाईसँग हरेक महिनाको आम्दानीको विवरण आएपछि त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा पनि योजना बनाउनु पर्छ। मानिसका आवश्यकता धेरै हुन्छन् तर आम्दानी सीमित हुने भएकोले त्यसलाई योजनाबद्ध रूपमा खर्च व्यवस्थापन गर्नुपर्छ। खर्चको विषयमा योजना बनाउँदै सँगसँगै बचतको विषयमा पनि योजना बनाउनुपर्छ। हरेक महिना हुने आम्दानीको 20 देखि 30% सम्म बचत गर्ने बानी गर्दा राम्रो हुने विज्ञहरू बताउँछन्। हामीले महिनाको अन्त्यमा तलब पाउने बित्तिकै बैंकमा अर्को छुट्टै खाता बनाएर त्यसमा पैसा जम्मा गर्न सकिन्छ। जुन पैसा अत्यावश्यक बाहेक अन्य बेलामा प्रयोग नगर्ने विषयमा आफूलाई दह्रो बनाउनु पर्छ। अर्को छ उद्देश्य निर्धारण गर्ने। हामीले कुनै उद्देश्य नराख्नाले पनि पैसा बचत गर्न सकिरहेका छैनौँ। पैसा बचत गर्दै गर्दा यति महिनापछि यति पैसा जम्मा गरेर यो कुरामा खर्च गर्छु भन्ने योजना बनाउनु पर्छ। यसरी खर्चको उद्देश्य निर्धारण गर्दा बचत गर्नमा प्रोत्साहन मिल्छ। मानौ यो दशैंमा मोटरसाइकल किन्ने वा ल्यापटप किन्ने उद्देश्य राखियो भने दशैंसम्ममा गर्ने विभिन्न खर्चलाई बचाएर आफ्नो उद्देश्य पूरा गर्नमा निकै मेहनत गरिन्छ। यस्तै घर किन्ने वा गाडी किन्ने बेलामा पनि यसको सबै मूल्य यति महिनाभित्र तिर्नेछु भन्ने उद्देश्य निर्धारण गर्दा अन्य फजुल खर्च बचाउन सकिन्छ। यसरी खर्चको उद्देश्य बनाउँदा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बनाउनु पर्छ। छोटो समयमा पूरा गर्ने उद्देश्यलाई अल्पकालीन उद्देश्यमा राख्ने, यस्तै केही लामोलाई मध्यकालीन र निकै लामो खालको उद्देश्यलाई दीर्घकालीन बनाउने, जस्तै छोराछोरीको शिक्षा, यसको लागि अहिलेदेखि नै बचत गर्नुपर्छ। अर्को छ प्राथमिकता छनौट गर्ने। हामीले अत्यावश्यक वस्तु वा आवश्यकताका रूपमा कहिले पनि छुट्याएका हुँदैनौँ। त्यसैले गर्दा हामीसँग पैसा भएको बेलामा अगाडि जे देखिन्छ त्यसैमै खर्च गर्छौँ। यसैले गर्दा हामीलाई अत्यावश्यक आवश्यकतामा थप पैसा खर्च हुने सम्भावना हुन्छ। त्यसैले बेलैमा प्राथमिकता छनौट गर्दा पैसा बचत गर्न मिल्छ। अर्को छ बढिरहेको बचतको बारेमा जानकारी लिइरहने। बैंकमा भएको बचतलाई बेला बेलामा गएर हेरिरहने बानी गर्नाले पनि बचतलाई प्रोत्साहन गर्न सहयोग मिल्छ। यसरी बचत गरिरहँदा अघिल्लो महिनाको बचत भन्दा कम भएमा त्यसले झस्काउँछ। यदि यसरी बचत हेरिरहँदा अघिल्लो महिना भन्दा कम भएमा कारणले खोजी गरी अर्को महिनादेखि त्यसलाई समाधान गरी पुनः बचत बढाउन पनि मद्दत मिल्छ। अर्को नम्बरमा छ साप्ताहिक रूपमा खर्च गर्ने। हामीले कुनै पनि वस्तुको आवश्यकता परेमा जति बेला आवश्यकता पर्यो त्यति बेला नै किन्ने बानी हुन्छ, तर यो निकै नराम्रो बानी हो। हप्ताभरि आवश्यक पर्ने वस्तुलाई पहिले नै टिपोट गरेर हप्तामा एक पटक मात्रै खर्च गर्दा अनावश्यक खर्च कम हुन्छ। यस्तै एकै पटक एउटै पसलमा गएर सामान खरिद गर्दा पसलबाट छुट पनि पाइने सम्भावना हुन्छ। अर्को छ घरमा खाने बानी बसाल्नुपर्छ।
हामी बिहानै उठेपछि चिया खानको लागि बाहिर निस्कन्छौँ। यसले गर्दा अस्वाभाविक रूपमा हाम्रो खर्च बढिरहेको हुन्छ। सकेसम्म घरमा नै बनाउन सकिने खानेकुरा घरमा नै खाने बानी बसाल्नुपर्छ। हामी अल्छीले गर्दा खाना पनि बाहिर खाने वा खानाको सट्टा रेडिमेड वस्तु खाने गर्छौँ। यस्ता खानेकुराले स्वास्थ्यमा असर पर्नुका साथै बचतमा पनि सहयोग मिल्दैन।